तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
फेभिक्विक हालेको रहेछ उनीहरूले।
थाहा थिएन।
मलाई थाहा थिएन त के भयो, मेरो कार्डै अड्क्यो यहाँनिर हो। कार्ड मैले निकाल्नु पाइनँ, मिनी स्टेटमेन्ट निकालेर मैले छोडिदिएँ, क्यास पनि निकाल्नु पाइनँ, त्यतिको त्यतिको उयो भयो। तपाईँलाई चाहिँ लाग्छ तपाईँलाई क्यामेराबाट ट्रेस गरेको, मेरो ड्रेस कोडहरू सबै हेरेर भनिदियो उनीहरूले के कसो लगाएको छु मैले, के लाग्छु भरे त बाहिरबाट एकजना परबाट कल गर्दो रहेछ, एकजना यहाँ बसेर चाहिँ भन्दो रहेछ के कसो छ उनीहरू, त्यो कम्युनिकेसन हुँदो रहेछ हो।
हेभी स्क्याम, हेभी हेभी
सो हेलो गाइज, मेरो नाम यादव शर्मा। सो मसँग चाहिँ अहिले भर्खर डरलाग्दो एउटा स्क्याम भएको छ। यो एसबिआई मालबजार, यो चाहिँ नियर बस स्ट्यान्ड, यसको छेउमा। स्क्याम चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ पैसा चाहिएको थियो है, र पैसा लिनु म यो एटिएममा आएको थिएँ,
देखाउँदै थियो
यो एटिएममा आएको छु मालबजारको, यो एटिएममा आएको थिएँ हो।
एमडी दा।
मैले यहाँनिर आएर भित्र गएर कार्ड हालेँ, कार्ड हालिसकेको बादमा के भयो भन्दाखेरि चाहिँ यहाँनिर दुईजना स्क्यामरहरू चाहिँ बसेको रहेछ यहाँ बाहिर हो, बिहारबाट आएको रहेछ उनीहरू। मैले पत्ता लगाउँदाखेरि त्यस्तो भएको। र यहाँनिर हेल्पलाइन नम्बर पनि देख्छ, यो चाहिँ उनीहरूको नम्बर हो है। यहाँनिर मैले जब कार्ड हालेँ, फेभिक्विक हालेको रहेछ उनीहरूले।
थाहा थिएन।
मलाई थाहा थिएन त के भयो, मेरो कार्डै अड्क्यो यहाँनिर हो। कार्ड मैले निकाल्नु पाइनँ, मिनी स्टेटमेन्ट निकालेर मैले छोडिदिएँ, क्यास पनि निकाल्नु पाइनँ, त्यतिको त्यतिको उयो भयो। अन्त यहाँ दुईजना बाहिर बसिरहेको हुँदो रहेछ, यहाँ दुईजना त्यहाँनिर हो। म एक्लै थिएँ यहाँनिर, भाइलाई मैले बादमा बोलाएको यहाँनिर ल हो, एक्लै थिएँ यहाँनिर। अन्त त्यस्तो भयो। अन्त मैले यो हेल्पलाइन नम्बर देखेँ, मलाई भरोसा लाग्यो एसबिआईले यो गरेको होला भन्ने हो। अन्त मैले यो हेल्पलाइन नम्बरमा कल गरेँ। जब कल गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि अन्त भन्यो, राम्ररी बात गरेँ, मलाई त लाग्यो अब पुरा भरोसा लाग्यो एसबिआईसँगै बात गर्दैछु म भनेर हो। अन्त कल गरेँ, अन्त कल गरेर के भन्छ यिनीहरूले भन्दाखेरि चाहिँ तपाईँलाई यहाँबाटै खेदाउनु खोज्छ। के भन्छ भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ हेर्नुहोस् अहिले हाम्रो यहाँनिर इन्जिनियर एभाइलेबल छैन, एसबिआईको यो एटिएम खोल्नुपर्छ अनि मात्रै तपाईँको यो हुन्छ, नत्र कार्ड निक्लिँदैन, यस्तो भन्छ उनीहरूले। त्यो पनि भन्छ। र मलाई यहाँनिर प्रिन्ट पनि प्रेस गर्नु लाग्यो उनीहरूले। यहाँनिर हेर्नुहोस् ल, यहाँनिर पिन पनि प्रेस गर्नु लाग्यो, यो क्यान्सल बटन दबाउनु लाग्छ तपाईँलाई। अन्त पिन जे छ त्यो गर्नु, पछाडि चाहिँ मान्छे आउँछ। मैले यादै गर्नु, अब त्यति बेला मेरो दिमागले अब कामै गरेको थिएन हो, त्यति बेला दिमागले काम गरेन, मान्छे के हो कसो, मैले त्यतिकै छेउमा दबाइदिएँ, याद गर्छ उनीहरूले, दुईजना हुन्छ। र तपाईँलाई चाहिँ लाग्छ तपाईँलाई क्यामेराबाट ट्रेस गरेको, मेरो ड्रेस कोडहरू सबै हेरेर भनिदियो उनीहरूले के कसो लगाएको छु मैले, के लाग्छु भरे त बाहिरबाट एकजना परबाट कल गर्दो रहेछ, एकजना यहाँ बसेर चाहिँ भन्दो रहेछ के कसो छ उनीहरू, त्यो कम्युनिकेसन हुँदो रहेछ हो।
हेभी स्क्याम, हेभी हेभी
अन्त म गएँ त्यहाँनिर, पर गएँ, त्यहाँ फेरि त्यहाँ मैले देखेँ मान्छे इन्जिनियर पनि थियो, मलाई भरोसा लाग्यो। अन्त उसले मलाई कल गरेर भन्यो हो, र अहिले तपाईँको कार्ड अनलक भएको छ, खोलिएको छ, जानु पऱ्यो कार्ड लिएर आउनु भन्दा हेर्दाखेरि आउँदाखेरि चाहिँ कार्डै छैन यहाँनिर मेरो, र मेरो कार्ड ब्लक भयो।
काटेको छैन।
अहिले मैले ब्लक पनि गरेँ त्यो कार्ड हो। त मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ जोसँग पनि हुनसक्छ हो, बी अवेर। कुनै पनि एटिएममा यो अस्ति भर्खर चाल्सामा नै भएछ, एकजना बिचरा बुढो मान्छेको चाहिँ 13,000 न 14,000 त्यस्तो भएछ। मैले पर एटिएम गएको थिएँ एसबिआईको, एसबिआईमा त्यहाँनिर बिचरा उसले सेक्युरिटी गार्डले मलाई भन्यो यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु, मैले गरेँ, मेरो कार्ड अहिले ब्लक छ, अलिक सेफ छु अहिले, त्यस्तो केही डर छैन।
स्टेट ब्याङ्क
यो चाहिँ मैले अवेरनेस भिडियो बनाएको, यो चाहिँ जसलाई पनि हुनसक्छ यो कार्ड हो, यो कुराहरू चाहिँ।
त्यही हो। अनि के भन्छ, एटिएम आउँदा चाहिँ तपाईँहरू एउटा साथी या भाइ जो पनि हुन्छ उनीहरूले चाहिँ लिएर आउनु होइन, त्यसलाई भन्छ
अहिले भाइ भएको भए मसँग मेरो कार्ड हराउँथेन पनि हो, भाइ थिएन, भाइ पर थियो बस स्ट्यान्डमा, म यहाँ आएको थिएँ पैसा निकाल्नु, फेरि त्यो मान्छेले मलाई पठाएको थियो त, म गएको थिएँ, फेरि कल गरेर आउँदाखेरि थिएन, कार्डै थिएन।
एकजना चाहिँ चाहिन्छ, एकजना चाहिँ राख्नै पर्छ, किनकि ठुलो यिनीहरूलाई पत्ता थाहा हुँदैन, तपाईँहरूलाई हामीलाई त थाहा हुँदैन कतिखेर यिनीहरूले यो गर्छ भनेर। हेभी फेभिक्विक हाल्दो रहेछ साथी हो।
फेभिक्विक हाल्दो रहेछ यहाँनिर एटिएममा हो, त्यस्तो गर्दो रहेछ। बी अवेर है, जहाँ पनि अब मालबजार जता पनि सिलगढी जुनै जग्गामा पनि बिहारबाट आएको रहेछ दुई तिनजना, कतिवटा ग्याङ छ यिनीहरूको, त्यो हुँदो रहेछ हो।
साइबर
सो बी अवेर, अलिकति अवेरनेस गर्नुहोस् हो। यो कुरा चाहिँ यहाँनिर भएको मलाई, यहाँनिर यो चाहिँ मालबजारमा हो, यहाँनिर एमडिदाको अलिकति उयसमा भएको यो कुरा है।
ए हामीले यही मालबजार एमडी दाको अपोजिट साइड, एमडी दाको अपोजिट
बी अवेर भन्छु तपाईँहरूलाई, अलिकति होसो आवाज लिएर अलिकति उयो गर्नुहोस् हो। त्यस्तो भयो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ हो सिधै मान्छेहरू बोलाउनुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, नत्र चाहिँ साह्रो पर्नेवाला छ अलिकति है।
सिधै सिधै।